विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
नमस्कार, म रविन्द्र सापकोटा, सूर्यविनायक नगरपालिका वडा नम्बर 7 को वडा अध्यक्ष। आज हामी नेपालीहरूको महान चाड बडा दशैंको शुभारम्भको दिन, घटस्थापनाको दिनमा छौँ। यो देवीहरूको आराधना गर्ने दिन। आज हामीले यो हाम्रो वडाको वडा नम्बर 7 को यो कार्की गाउँ स्थित लिखानारायण मन्दिर छ। त्यो लिखानारायण मन्दिरमा एउटा पलाञ्चोक भगवतीको मन्दिर यहाँ विराजमान गरेर आज औपचारिक रूपमा यसको उद्घाटन समारोह छ। यो मन्दिर यहाँको स्थानीय गुन्डुका, हाम्रो विशेष गरी कार्की गाउँका यहाँका दाजुभाइहरूको पहल र प्रयत्नमा यो बनेको छ। यसमा नगरपालिकाको तर्फबाट सुरुमा हामीले 60-40को योजना उपभोक्ताको 40%, हाम्रो नगरपालिकाको 60%को 60-40को योजनाको अनुसार सुरुमा सुरुवात गर्यो भने पछि आम उपभोक्ताहरूबाट, आम यहाँ व्यवसायी साथीहरूको सहयोगले र हाम्रा केही सरकारी पैसाहरूबाट यो मन्दिर निर्माण भएको छ। यो मन्दिर निर्माणले धार्मिक पर्यटन एकदमै वृद्धि हुने र हाम्रो यो वडाकै र नगरपालिकाकै एउटा तीर्थस्थलको रूपमा विकास गर्ने उद्देश्य यो निर्माण भएको छ। यसमा यो मन्दिरले गर्दाखेरि हाम्रो वडाको चाहिँ एकदमै ऊ बढेको छ, यसको महत्त्व एकदम बढेर आइरहेको छ। धन्यवाद।
यो मन्दिर चाहिँ लिखानारायण चाहिँ पहिलादेखिकै हो, यो ऐतिहासिक नै हो। यो लिखानारायण मन्दिर चाहिँ मच्छिन्द्रनाथभन्दा पनि 10 वर्ष स्थापना भएको रहेछ। अहिले हामीले चाहिँ पछिल्लो चरणमा चाहिँ यसलाई संरक्षण गर्दा गर्दै अब यहाँ पलाञ्चोक भगवतीको पनि मन्दिर स्थापना गरेको छ। यो पलाञ्चोक भगवतीको मन्दिर स्थापना गरिरहँदाखेरि चाहिँ हामीलाई बजेट चाहिँ जम्मा नगरपालिकाबाट अहिलेसम्म 30 लाख मात्रै आएको हो र हामी तपाईँ भक्तपुरवासी, भक्तपुरका उद्योग व्यवसायी, उद्योग वाणिज्य सङ्घ, स्थानीय तपाईँको भद्र भलादमी अनि यहाँका दर्शनार्थी समेतको सहयोगबाट यो मन्दिर निर्माण भइरहेछ। र आज चाहिँ यसको विधिवत रूपमा चाहिँ अब लिखानारायण मन्दिर त पहिल्यैदेखिको हो, पलाञ्चोक भगवतीको चाहिँ विधिवत रूपमा चाहिँ आज चाहिँ प्राण प्रतिष्ठान गरेर गर्ने काम भइरहेको छ। यसको लागत चाहिँ अहिलेसम्म नगरपालिकाबाट 30 लाख र अन्य दाताहरू अघि पनि भनिसकेँ, उद्योग व्यवसायी अनि स्थानीय भद्र भलादमी सम्पूर्णको तर्फबाट गर्दाखेरि अहिलेसम्म हाम्रो जम्मा 1,97,000, 1,97,515 रुपियाँ खर्च भएको छ। त्यसमध्ये हामीले अहिलेसम्म बक्यौता चाहिँ हाम्रो अझै तिर्नु बाँकी छ। यो स्थानीयबाटै के अरे आउँछ भन्ने पनि आश छ र अन्य सहयोगदाता पनि खोजिरहेको छौँ। हाम्रो 19 लाख चान्चुन चाहिँ हाम्रो तिर्नु बाँकी छ।
सहयोग गर्न चाहने महानुभावहरूलाई चाहिँ हाम्रो यो लिखानारायण मन्दिर विकास तथा संरक्षण समिति भनेर हामीले त्यहाँ अफिस पनि राखेका छौँ र त्यो त्यहाँ चाहिँ हामीले सम्पर्क नम्बर पनि राखेका छौँ।
प्यारासुट एडभान्स्ड बेस्ट रोज्नेहरूका लागि यो 3 तहसम्म गई कपाललाई बनाउँछ भित्रैबाट बलियो, चम्किलो र सुन्दर। प्यारासुट एडभान्स्ड मेरो लागि बेस्ट।